यसरी लाएर छिङ, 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 छिङ।
Mommy, thank you.
बेला खुसी हो, बेला खुसी।
Thank you.
खुसी बेला।
Wow.
जामा लाएर पिरिक, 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 पिरिक। जामा पिरिक, पिरिक, नाच्छु, नाच्छु, नाच्छु। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। I hope मेरो युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चको साथसाथ मलाई चाहिँ अब सन्चो भनेर मलाई चाहिँ कार्तिक, मङ्सिर, पुस, माघसम्म चाहिँ एकदम यो 4 महिना चाहिँ एकदम गाह्रो हुन्छ होइन। अनि आवाज चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, किनभने सधैँ गरिराख्ने मान्छेको त बोलीबाट होइन थाहा पाइहालिन्छ नि त। अनि आज चाहिँ ह्याप्पी स्याटरडे साथीहरू, भिडियो लाउनु पाएको छुइनँ किनभने त्यो हिजो तपाईँहरूले हेर्नुभयो नि त्यो colour challenge, colour food challenge होइन, त्यो च्यालेन्ज गरेर आएदेखिको म सुतेको सुतै सुतेको सुतै यहाँ हेर्नु न आँखा पनि रसिलो भएको होला। अनि अब यो चिसो मौसममा चाहिँ मेरो एकदम नाक टालिन्छ क्या, नाक टालिएर रातभरि सुत्नु हुँदैन। अनि कतिखेर हुन्छ दिउँसो सुत्नुपर्ने हो कि बिहान सुत्नुपर्ने हो कि, निन्द्रा त पुर्याउनु पर्ने हुन्छ होइन, नभए झन् बिरामी हुन्छ। अनि आज चाहिँ शनिबार, लगभग बिहान घाम झुल्केपछि मात्रै उठेँ, त्योभन्दा अगाडि उठ्यो भने नाक टालेर ट्याप ट्यापै हुन्छ क्या। अनि अब यस्तै त हो नि होइन, के गनगन सुनाइराख्नु भनेर नसुनाउनु, सुनाउनु पनि मन लाग्दैन फेरि तपाईँहरू नि हो परिवार, अब सुनाउ सुनाउ जस्तो पनि लाग्दो रहेछ क्या। अनि साथीहरू अर्को कुरा के टपिक भने नि, यो चुलो ल्याएँ मैले है, एकदम रहर लागेर, यहीँ एट्याच भएको चुलो मोडुलर किचन बनाउने हुँदाखेरि खुब रहर लागेर बनाएँ। तर यो खाले चुलो चाहिँ तपाईँहरूले कसैले पनि नबनाउनु है, नल्याउनु है, एकदम गाह्रो हुँदो रहेछ। किनभने एक त हाम्रो ठाउँमा मेकानिक पाउँदैन होइन, मेकानिक नपाउने ठाउँमा सानो हाम्रो यो ग्रामीण एरियामा चाहिँ यो सामानहरू रहर नगर्नुपर्ने रहेछ भनेर यसपालि मैले ठुलो लेसन पाएँ होइन। यो ग्रामीण एरियातिर चाहिँ रहरै नगरे हुन्छ है। अनि यो आज म लगभग पाकपुक उक्काएर तल हेर्नु न, यत्रो बल्छ है, यत्रो बलेर कहिले खाना पकाएर खुवाउनु। अब बिजुली हुँदा त इन्डक्सनबाट प्रायः म सबै इन्डक्सनबाटै पकाउँछु। अब शनिबार प्रायः बिजुली जान्छ। अनि छोरीहरू चाहिँ फेरि किनमेल गर्न तल गए, पथरी गएका छन् तिन टिनी होइन। अस्ति किनमेल गरेर तपाईँहरूलाई त्यो देखाइनँ मैले भ्लग। अग्रिमालाई किनमेल गर्न लगिदिएको, सबैलाई मन पऱ्यो अरे कपडाहरू। मेरो सधैँ एउटा एक ठाउँ छ क्या ल्याउने ठाउँ, त्यहाँ चाहिँ सबै पाउँछ, जिरो साइजदेखि लिएर बुढो साइजसम्म पाउँछ। त्यहाँ मेरो साथीकै दोकान हो। अनि त्यहाँ गएर साथीहरू खास छत चाहिँ म यो सुकाउन आएको थिएँ कि, तर अब यसैमा अर्को काम पनि गरिहालौँ न भनेर। दामी गुन्द्रुक भएको छ क्या, यो चाहिँ आफ्नै तल बारीको हो, खान नभ्याएर मैले गुन्द्रुक लगाइदिएको थिएँ। कस्तो दामी भएको छ, खान्छस् भाइ? अमिलो गनाइरहेछ नि डङडङी। दामी भएछ हौ। मेन चाहिँ अघि कुखुरालाई यो घाँस लिएर आएको थिएँ, यो चाहिँ लगाइदिनै बिर्सेछु क्या। अनि यहाँ हेर्नु न, यो बिग्रेका यी, अनि यो सागसब्जीहरू चलाएको ओरेको केलाको, यो अब यहीँ हालिदिन्छु। यो कार्टुन पनि भरे यहीँ टुक्रा पारेर हालिदिन्छु, कार्टुन कागज। अनि हाम्रो सुन्ता बुनुको लोकल कुखुरा उता तिनवटा छ, पालिदिइराखेको छु, सुत्केरी खान जाँदाखेरि लग्नुपर्ने त्यो चाहिँ। अनि अब यसरी छोडेको त मिठो हुन्छ, यसरी घरपालुवा मिठो हुँदैन होला होइन। यसलाई पनि यसरी घाँस सास अन्नहरू दिइवरी गरेको छ। यो दुईवटा गिरिराज चाहिँ ठुल्ठुला भएका छन्, अरू चाहिँ पोथीहरू चाहिँ साना साना छन्। यसपालिको त्यो सानो चल्ला ल्याएर मैले हुर्काएको थिएँ अस्ति माइतबाट, फेरि ल्याएर हालिदिनु पर्ने छ छवटा जति। अनि यसरी घाँस ल्याएर हालिदिन्छु म चाहिँ जहिले।
यसरी घाँस ल्याइदियो, मल पनि हुन्छ, यो मल पनि भयो, टु इन वान काम हुने के साथीहरू, थाहा छ? दुईवटा काम हुन्छ। यसरी घाँस पनि खान्छ नि यिनीहरूले, अनि यहाँ मुनि मल पनि भयो, यो पात पतिङ्गरको मल। ए गोटे गोटे छ नि कुखुरा। सुन्ता बहिनीको नाममा तिनवटा छ। आयो, यो तल झारिदिनुपर्छ, थाहा पाइहालिन्छ। यो तल यसरी यहाँबाट फुत्त फालिदिनुपर्छ कि तल जाँदाखेरि देखिन्छ, ए घाँस लानुपर्छ भन्ने हुन्छ, म बिर्सिहालिन्छ। ओह, तल र माथि गर्दा गर्दै म त गलिसकेँ भगवान्। बट्टाहरू म त तता म बाबालाई पठाउँछु ल। साथीहरू म चुरो लिएर पथरी जान्छु होला, बुढासँग सल्लाह गर्छु, अनि अब दोकान जान्छु, खाना खान नुहाउन ओर्न पालो दिनु पऱ्यो। गलाएर भुतुक्कै भइसकेँ, स्वरै आउनु छोडिसक्यो।
एक्लै एक्लै सामान किन्नु भइसके।
ए साथीहरू हेर्नुहोस् है, चुलाको हालत यस्तो भएर बोकेर 11 बजीको बसमा अब पत्ती जाँदैछु म चाहिँ। अब यो बनिन्छ बनिँदैन थाहा छैन, बात खाएर आउनु पर्ने हो कि। खतम। आज चाहिँ मैले ठाउँमै डक्टर लाउनु ल्याएँ, कसो जाति नहोला त, यसले जाति नभएर हुन्छ। यति हैरान लाग्यो कि झिल्के सामानले
अब ठिक ठिक हुन आइसक्यो।
हैरान लाउने रहेछ। थोरै पसेर हो भाइ,
ठिक हुन आइसक्यो। अब
मलाई पनि त्यो गेस चाहिँ त्यही हो क्या, यहाँ सबै त्यो टिन पनि खिया लागिसकेछ।
डल्लै पातो डल्लै उख्या लागिसक्यो। उता उता।
अनि पानी चुइन्छ के चुइ। यो रोड होइन, पल्लो रोड जाऊँ ल, यो रोड होइन। त्यहाँ मेरो ग्यास चुलो पनि हेर्नुपर्ने छ। ल साथीहरू, मैले चाहिँ बेलाको लागि घर पनि किनेँ आज फाइनल्ली है। घर आउनु पर्यो, बेलालाई खुसी हुन्छ होला।
कुन ए मासतिर?
अँ निस्किनु भएछ होइन।
अझै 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 तल, अझै तल, थोरै देखिन्छ।
यति छ, यी मेरो छायाले छेल्यो होला। आज जे होस् ग्यासलाई पनि डक्टर देखाइयो, अनि कुकुरलाई पनि खोर ल्याएँ।
बुढालाई कुरो भयो कि?
बुढोलाई प्रुभ होइन, म भिडियो बनाउँछु नि, भ्लगर हो।
ए ए ल भगर हो।
भ्लग आउँछ, सब्सक्राइब गरिदिनु होला रमा इन्टरटेनमेन्टमा।
ए कुकुर राख्न ल्याउनु भएको छ है।
लु हेलो आयो भन्नु
हेलो हाई, कुकुरको ठाउँमा त मलाई पाल्नु नि बरु।
ल। त्यो त्यत्रो ठुलो कुकुर छैन। लु भाइ हेलो, ल धेरै धेरै धन्यवाद।
रक्षा गर्नु। उहाँ चाहिँ चुल्हा पनि बनाउनुहुन्छ, भत्काउनु पनि हुन्छ।
सबै थोक गर्नुहुन्छ। अब आज चाहिँ काम विशेष एउटा कामले गर्दा धेरै थोक भ्याएर हिँड्नै पर्यो। ल कोही कोही बेला चाहिँ बसमा जाँदाखेरि यस्तो रमाइलो हुन्छ कि प्याक प्याक। आज चाहिँ म कति दिनमा बसमा जाँदैछु, सामान धेर भएर प्याक छ, खुट्टा टेक्ने ठाउँ छैन, पछाडि मार्छन् अहिले। भिडियोमा हाल्न त नमिल्ने, कोही कोही बेला यस्तो रमाइलो गर्दै हिँड्नुपर्छ। म घर आइपुगेँ साथीहरू होइन। अनि मैले बेलालाई यस्तो राम्रो एउटा जिनिस ल्याइदिएको छ। बेलालाई घर पनि ल्याइदिएँ।
Gift
अनि अग्रिमा यार बेलालाई,
Wow. लगाइदिनु त।
बेला हेर नाना, ल ल ल, ऊ त खुसी भयो कि हेर्न, कहिले त एकछिन मलाई यो चाहिँ बेलालाई है। फेरि अलि म कस्तो फुर्किन्छ भने नि, यहाँ नि, यहाँ नि फुर्केको, भगवान् कति राम्रो देखियो।
त्यही त, कति क्युटी प्रिन्सेस बाला
यो पनि छ यी ए ला यसको लाग्यो।
ब्लड। यी बेलाको लागि हाउस, न्यू हाउस।
बेलाको लागि नयाँ घर किन्यो। बेला चाहिँ अब यसरी लाएर छिङ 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 छिङ।
Mummy, thank you.
बेला खुसी हो, बेला खुसी
Thank you.
खुसी बेला।
Wow.
जामा लाएर पिरिक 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 पिरिक।
मेरो मोबाइलले अटोमेटिक फोकस गरिहाल्छ नि। यो तेल जस्तो तैरेको चाहिँ ऊ बटर है, मैले नुहाउने घिउ खारेको छुइनँ।
हो, राम्रो, ठिक छ, ठिक हो। यस्तो खाने हो नि त जाडामा, अनि पो हुन्छ त।
यो हो बुढा, म नेता जस्तै बनेर हेर, ठुटे नेता।
हो नि, यस्तो खाने। आहा, आज चाहिँ बेस्ट जाडाको सुप बनाइ है बुढीले।
के सेन्ट कस्तो आएको छ? नुन कम्ती छ बुढालाई, यहाँ चाहिँ खुर्सानी टक्क चाट्नलाई, नुन टक्क चाट्नलाई।
ठिक छ।
के गर्नु साथीहरू, अब हेल्दी लाइफ जिउनलाई चाहिँ यसरी खाने है।
यसरी खाने हो बेलुका।
खालि यो मुकब्याङ गरेर म बिग्रेँ, मोटाइसकेँ, 5 केजी मोटाइसकेँ युट्युब थालिकन,
अझै अब यसैको मुख ब्याङ्क।
5 केजी। तातो छ हौ एकछिन न, 5 केजी मोटाइसकेँ। अनि ए यो चाहिँ बनाउमालाई खाँदैछु। अब यसमा सरर कागती यो गरेर त मिठो खै एक लट फेरि खाइदिनु त नुन चाहिँ।
मिठो छ नि, ठिक छ, ठिक छ, धेर किन खानु, क्वान्टिटी बढी भएपछि त। एक दिन सुप पार्टी गर्नुपर्ने भयो। कमेन्ट कसले गर्छ त्यसलाई चाहिँ सुप पार्टीको व्यवस्था। ल
ल मेरो सब्सक्राइबरहरूले कमेन्ट गर्नु होला। यो सुप चाहिँ रेसिपी म अलिक पछि हालिदिन्छु। खालि टमेटो सुप, के सुप, अर्को गुन्द्रुकको सुप, सिन्कीको सुप,
यस्तो होइन, यही ठिक छ।
यो चाहिँ मिक्स भेज सुप है। आज मैले आज बन्दकोपी लाइनँ, फुलकोपी ल्याएको थिएँ।
एन्टिअक्सिडेन्ट, एन्टिअक्सिडेन्ट खत्तम पारिछस्।
होइन, बन्दकोपी र फुलकोपी किन सँगै हाल्नु भनेर नि, लो क्यालोरी। अनि बटर साथीहरू नौनी घिउ ल्याएको छु, शुद्ध यहीँ बनाएको होइन, हाम्रो डेरीमा।
खोइ खिच्ने मान्छे चाहिएन।
अमिलो पिरो ट्वाक्क हालेर खाने मुकब्याङ भयो भयो आजलाई।
मुख बिहान, मुख बिहान।
ल साथीहरू, यति बेरसम्म भिडियो हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि भिडियोहरू के कस्तो लाग्दैछ भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो है। मनपर्छ भने ट्याक्क लाइक ठोक्ने, मन पर्दैन भने ट्याक्क लाइक ठोक्ने। नयाँ नयाँ भ्युवर्सहरू जो जो हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अब हाम्रो चाहिँ बोली अलिक ढङ ढङ परेको छ, अलिक ठुलो छ बोली, रुखो छ होइन। यस्तै हो, हामी सबैजनाको परिवारकै ठुलो बोली छ। अब साङ्गीतिक क्षेत्रतिर गएको भए त यतिखेर त मसुर गायककार के भन्छ, सिङ्गर बनिसक्थेँ होला होइन, इङ्ग्लिसमा भनेको है। त्यही पनि अब युट्युबको क्षेत्रतिर लाग्दैछु। मेरो बुढा चाहिँ यस्तो इन्जोय गरेर खाँदैछ कि मिठो मानेर। अनि बुढाले
आज मङ्सिर 15 के खाने दिन?
खिचडी
पुस 15 पो खिचडी, मङ्सिर 15 खिर।
ए हो,
के पो माघ 15 के हो है भन्नु है। मङ्सिर 15 के खाने दिन? हामी चाहिँ सुप।
असार 15 दही चिउरा खाने, साउनी 15 खिर, साउन 15 खिर हो नि। मङ्सिर पुस मङ्सिरे 15मा चाहिँ यही खाने दिन है सुप। हामीले आज नयाँ इन्भेन्सन गऱ्यौँ है साथीहरू। मङ्सिरको 15 गते सुप खाने, तातो तातो, जेको सुप खाए पनि भयो, भेजिटेबल चिकन मटन जेको सुप खाए पनि भयो, सुप खाने दिन। ल साथीहरू, बाई बाई, बाई बाई भनिदिनु।